अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। आत्मीय सरू, म तिम्रो सरोवर। सरू, आज त रेडियो पत्र संगीत सरोवरको 500औं श्रृङ्खला सुनाउँदैछु। यो अवसरमा सबैभन्दा पहिले तिम्रो सन्चो बिसन्चो थाहा पाउने चाहनाको हरफ लेख्दैछु म। तिमीलाई थाहै छ नि, सबै कुरा अक्षरहरूमा लेखिँदैनन्। भित्रैदेखि महसुस गरेर विश्वास उमार्ने मनबाट सरोवर नामको थुङ्गा नओइलाओस्। सिरानीमा राखेर रेडियो सुन्दै तिमी पनि यही चाहना राख्दै हौ। म त स्वस्थ र सन्चै रही यो पत्र सुनाउँदैछु रानी। रगतभरि तागतहरू दौडिरहने तिम्रो त्यो कुशल जिउज्यान त्यसै गरी स्वस्थ स्फूर्त नै रहिरहोस्, म यही कामना गर्दछु। सरू, मैले अक्षरको कुरा गरेँ, तागत दौडिने रगतको कुरा पनि गरेँ। आज त प्रजातन्त्र दिवस। नेपाली आमाहरूले वीर सपुतहरू नजन्माएका भए नेपालीहरूले अक्षरको दर्शन पाउँदैनन्थे। चेतना घाम जस्तै फैलिन मुस्किल थियो। अक्षर पढ्न पाउने जनताको अधिकारलाई निरङ्कुशताको सन्दुकभित्र बन्द गरेर सधैँ बलशाली बन्ने ध्याउन्नमा थिए निरङ्कुश राणाहरू। उनीहरू विरुद्ध विरोधको आगो बोलेर शहीदले मृत्यु स्वीकारे। शहीदको बलिदानीले निरङ्कुशताको अवसान भयो र यस धरतीमा पहिलो पटक प्रजातन्त्रको घाम उदायो आजकै दिन। यस धरतीको चिर उन्मुक्तिका लागि शहादत स्वीकारेका थिए महान सपुतहरूले। सरू, इतिहास नै बदल्ने ती अजेय तागतहरूको सम्मानका लागि म मधु क्षेत्री, लोचन भट्टराई, सीताराम ताजपुरिया र साथीहरूको स्वर सुनाउँदैछु। भीम विरागको शब्द संगीत रहेको यस गीतलाई तिमीले ओठी भक्ति मात्रै भएन र सरोवर भन्ने छैनौ नि। सरू, तिमी हामीले त कमसेकम शहीदले देखाएको बाटो हिँड्न बिराएका छैनौं। हरेक व्यक्तिको स्वतन्त्रता, समृद्धि, शान्ति, उसले उपभोग गर्ने समानता, उसले पाउने अवसर र सहभागिता, उसको पक्षमा न्यायको अभ्यास, सबै कुराले मात्रै प्रजातन्त्रको अर्थ बोल्छ। हामी त्यसैले अमूर्त प्रजातन्त्रको विपक्षमा हुनेछौँ अबदेखि। सरू, भावना बोल्ने गीत मात्र होइन, त्यसअघि कविता पनि बोल्न देऊ है मलाई। शङ्करनगर 5 रूपन्देहीका सर्जक स्वर्गीय लेखनाथ गेवालीको अक्षर नामको कविता संग्रह बोकेर स्टुडियोमा आएको छु। अक्षरको 29औं पृष्ठमा फागुन 7 शीर्षकको कविता यस्तो छ। होमी आफ्ना अनेकौं हृदय र सपना कालको भेल छल्दै, कालो निष्पट्टताका प्रहरहरूमा आशाको दीप बल्दै हिँड्थ्यो त्यो जो उठाई हृदयहरू जहाँ देशको लाज बोकी, हामीले सम्झिएको दिन कहीँ त्यही मुक्तिको आज हो कि। मान्छे स्वतन्त्रताका समरहरूमा भस्म भई आफू जल्छ, छेक्ने कुख्यात उसको प्रगति पथको बार पर्खाल ढल्छ। मान्छेको चेतनामा प्रगति समयको चिन्ता नलोक बोकी, कहिलेकाहीँ आउने यो दिन कहीँ उही वंशको झोक हो कि। पाई आधार उनकै कलुषित मनले नाम उनकै भजाई, उनकै विज्ञान बाटो बिथोली बिचमै स्वार्थ आफ्ना सजाई। मान्छे दुष्कर्म भित्री सतह मुनि गई गर्छ कालो प्रहार, कतै त्यो बैरीलाई लखेटिरहने सोच हो बार बार। मान्छे अग्ला बनेछन् समय निमठी सृष्टिमा हेर हेर, मान्छेकै बस्ती माथि गति अगतिको बाढी संकष्ट धेर। मान्छेको दुःख नाङ्गै पडिरहेछ कसले सक्छ यो दृश्य छोपी, कतै यो निस्किएको त्यही हृदयको शुष्क आवाज हो कि। जहिले यो पुनपुरामा सही नसकिने ग्रीष्मको घाम चढ्छ, जहिले यो धरतीमाथि खपी नसकिने घोर अन्याय बढ्छ। सक्दै सक्दैन भन्छन् मनुजमनले आत्मविस्फोट रोकी, कतै यो सोही नौलो समय दिनको माघको तोक हो कि। होमी आफ्ना अनेकौं हृदय र सपना कालको भेल छल्दै, कालो निष्पष्टताका प्रहरहरूमा आशाको दीप बल्दै हिँड्थ्यो त्यो जो उठाई हृदयहरू जहाँ देशको लाज बोकी, हामीले सम्झिएको दिन कहीँ त्यही मुक्तिको आज हो कि।
आफ्नो बलि चढायो जसले यो देशलाई, श्रद्धाञ्जली छ हाम्रो तिनै शहीदहरूलाई। आफ्नो बलि चढायो जसले यो देशलाई, श्रद्धाञ्जली छ हाम्रो तिनै शहीदहरूलाई। आफ्नो बलि चढायो। दुधको दाँत नै पानी झर्ना बाँकी जसको, दुधको दाँत नै पानी झर्ना बाँकी जसको, हत्केला भरिको रेखा कोरिन बाँकी जसको, देख्नै नपाई जसले बलिदान दियो जीवन। श्रद्धाञ्जली छ हाम्रो तिनै शहीदहरूलाई, आफ्नो बलि चढायो। जसको रगत नै पानी आगो भई तन्किन सक्छ, जसको रगत नै पानी आगो भई तन्किन सक्छ, कुना र काप्चासम्म रातो भई फैलिन सक्छ। इतिहास नै बदल्ने ताकत छ जुन रगतमा, श्रद्धाञ्जली छ हाम्रो तिनै शहीदहरूलाई, आफ्नो बलि चढायो।
सरू मेरी रानी म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 500औं श्रृङ्खला सुनाउँदै विकास र विस्तारका लागि शान्ति, शान्ति कायम गर्नको लागि मौलाउन पर्ने प्रेम र प्रेम प्राप्त गर्न आपसमा हुनुपर्ने विचारको सम्मान, यिनै कुराको प्रवर्धन गर्दै रेडियोबाट चिठी पढेर सुनाउन थालेको पनि 500 हप्ता भइसकेछ। समानतासँगै दिगो शान्तिको पक्षमा लागि परेका सिपाहीहरूको यस्तो प्रेमको मृत्यु हुन्छ भनेर भविष्यवाणी गर्नेहरूले अब त जिब्रो टोके होलान्। 2061 साल वैशाख 1 गते रेडियो नेपालबाट तिमीलाई यो प्रणय पत्र सुनाउन थालेकै दिन उनीहरू बेसरी हाँसेका थिए रे। गोप्य मायाको खुल्ला प्रेमालाप, माया गर्ने संस्कार विपरीत भो, अब त नबाँच्ने भो यिनीहरूको सम्बन्ध भनेका थिए रे। सरू, हामीले मासिनका लागि यसो गरेका थिएनौं। हो, प्रेम सम्बन्धमा दुई मनका कुराहरू सबैले थाहा पाउने गरी सुनाउने एउटा दुस्साहस थियो। तर तिमीले एउटा हिम्मत सुनाएर मलाई यसै गरी चिठी लेख्न र सुनाउन उत्प्रेरित गरिराख्यौ। भन्न थाल्यौ, सरोवर, प्रेम निजी अन्तस्करणबाट उत्पन्न हुने भावनाहरू हुन्। स्वार्थका चेप र काप भन्दा फरक धरामा फुलेको माया उसै पनि पवित्र हुन्छ नि। पवित्र र असल कुराहरू कसरी निजी हुन सक्छन् र? लुकाउनु पर्ने त निजी स्वार्थ मात्रै हो। त्यसैले सङ्लो पानीको परिभाषा छहरा, खोला वा सागर पछि फरक हुँदैन सरोवर। पानी त पानी नै हो सरोवर। सरू, तिमीले यसो भनेर म भित्र उत्साहको कमी हुन नदिने काम गर्यौ। सशस्त्र द्वन्द्वकालमा हुलाक घरहरूबाट चिठी पत्र सहजै र समयमै यता र उता ल्याउन पुर्याउन सजिलो थिएन। मैले विकल्पको प्रयोग गर्दै पत्र लेखनको परम्परा तोड्नुपर्ने बाध्यता थियो। झन अहिले त www.radionepal.gov.np मार्फत विश्वभरि लाइभ प्रसारित हुन्छन् हाम्रा मायाका कुराहरू। अनि www.sangeetsarovar.com, SANGEET Sangeet SAROWAR Sarowar, sangeetsarovar.com यो वेबसाइटबाट डाउनलोड गरेर सरू सरोवरको प्रणय वचनहरू सुन्नेहरूको संख्या प्रत्येक हप्ता थपिएकै छन्। सरू, यसरी बढ्दैछ हाम्रो मायाको आयु। हाम्रो सम्बन्धको अवसानको ग्यारेन्टी बोल्नेहरूले अब बुझ्यो होला नि त कि पवित्र माया चाहिँ मर्दैन रहेछ भनेर। बरु कस्ता खालका व्यवहारहरू चाहिँ मायाको परिभाषा भन्दा बाहिरै हुन्छन् भनेर बागबजार काठमाडौँबाट सुस्मिना तामाङले लेख्नुभएको चिठीमा भलिभाँति उल्लेख छ। सरोवरको ठेगाना Sangeet Sarowar, radio Nepal, post box number 634, Singha Durbar, काठमाडौँमा केही महिना अघि नै सुस्मिनाजीले यो चिठी पठाउनु भएको थियो। सरोवर एउटा उमेर हुँदो रहेछ, आँखाले देख्ने बित्तिकै मनले मन पराउन थाल्ने। प्राय 16-17मा सबैलाई यस्तै हुन्छ भनेर मान्छेहरूले भन्ने गरेको सुन्छु। त्यो उमेर भोगेर आउनेहरूले व्यक्त गरेका अनुभव होला यो। मन परेपछि सारा दिन नै उसँगै बिताउन पाए हुन्थ्यो जस्तो लाग्छ रे। के यस्तो प्रेमलाई पनि सही प्रेम भनिन्छ र सरोवर? तिमी पनि सहर बजारमा बस्ने मान्छे, तिमीले पनि त अनुभव गरेकै होला नि सरोवर। सिनेमाको झल्को दिने ती पार्कका दृश्यहरू जहाँ जोडीहरूको कुममाथि घाम उदाउँछ र कुममाथिबाटै अस्ताउँछ। भनेको मतलब उनीहरू नारिएर सिङ्गो दिन बिताउन सक्छन्, सूर्योदयदेखि सूर्यास्तसम्म। अंगालो भन्दा पर पनि माया हुन्छ भन्ने कुरा तिमीहरूले प्रमाणित गरिदिएका छौ। तर पनि किन विसङ्गतिमा अल्झिन्छन् उनीहरू? पार्क र साइबरहरूमा यस्तै प्रेम पोल्युसन हुन्छ। तिमीहरूले त हातसम्म नसमाती लामो समयसम्म एकापसको मुटुमा बसेर नयाँ उदाहरण पेश गरिसकेका छौ। दिनभरि हत्केलामा समाइएका प्रेम एक दुई हप्तामा किन टुट्छ त सरोवर? प्रेम त अमर हुनुपर्छ नि, होइन र? सरोवर, म चोखो प्रेम गर्छु। तिमीले सरूले तिमीसँग जस्तै गर्ने खुल्ला विचारको प्रदर्शन सही लाग्छ मलाई। नङ्गो व्यवहार देखाउँदिन म। नग्नता बेइज्जती हो भनेर मान्छेले कपडाको विकास गर्यो, तर आफ्नै सभ्यताको खिल्ली उडाउँदै खुल्ला अंगालोबाट बगेका छन् प्रेम नामको फोहोरी खोला। भन न सरोवर, प्रेम बग्ने प्रेमको सही मार्ग कस्तो हुनुपर्छ? उही तिम्रो शुभचिन्तक सुस्मिना तामाङ, बागबजार, काठमाडौँ। सरू, मैले सुस्मिनाको प्रश्नको उत्तर दिन खोजेँ भने फेरि पनि अपुरो हुन्छ अघि। अधुरो उत्तरले सन्तुष्टिबाट टाढै राख्छ मान्छेलाई। के हो माया? कस्तो हुनुपर्छ माया मार्ग? सबै जिज्ञासाको एकै पटक उत्तर दिन कहाँ सकिएला र? सकिन्छ त? पक्कै सकिँदैन कि सरू। दिव्य खालिङको रचना र सङ्गीतमा नारायण गोपालले गाउनुभए जस्तै भयो भने पनि त माया अश्लील र असभ्य हुने खतराबाट जोगिन्छ होला। के कसो सरू?
मायाको आधारमा सम्झौता नै हुन्छ, दिनुपर्ने जे छ लिनुपर्ने जे छ त्यो बराबर हुन्छ।
अनुरोध भनिन्छ। मायाको आधारमा सम्झौता नै हुन्छ। बाँड तिम्रा खुसीहरू मुटु नै बाँडिन्छ, साट तिम्रा व्यथाहरू आत्मा नै साटिन्छ। बाँड तिम्रा खुसीहरू मुटु नै बाँडिन्छ, साट तिम्रा व्यथाहरू आत्मा नै साटिन्छ। जति तिमी दिन्छौ त्यति तिम्रो हुन्छ, जमिएका मायाभरि तिम्रो जित हुन्छ। मायाको आधारमा सम्झौता नै हुन्छ। भत्किएका सपनाहरू मायाले जोडिन्छ, चुडिएका आशाहरू फेरि नै सजिन्छ। भत्किएका सपनाहरू मायाले जोडिन्छ, चुडिएका आशाहरू फेरि नै सजिन्छ। खोल तिमी आज मुटुका ती बन्धन, तिम्रा सारा बोझहरू मायाले बिसाउँछ। मायाको आधारमा सम्झौता नै हुन्छ।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 500औं श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउँदै लोड सेडिङको 14 घन्टे अँधेरोले आहारा बनाएको मेरो कोठाको उज्यालो म चिठी लेखीवरी स्टुडियोतिर निस्कदासम्म उस्तै थियो। sangeetsarovar@gmail.com, SANGEET Sangeet SAROWAR Sarovar, sangeetsarovar@gmail.com। यो इमेल ठेगानामा तिमीले केही लेखेर पठायौ कि? अन्यलहरू त्यत्तिकै छन्, तर एक दुई दिन अघि नै स्याङ्जा रूपाकोटकी तिम्री सखी स्वर्णिम सहयात्रीले पठाएकी चिठी निकालेर राखेको थिएँ। स्वर्णिम लेख्छिन्, प्रिय सरोवर, प्यारो मान्छे, तिमीलाई यो सुदूर परिवेशबाटै अनगिन्ती मायाका सौगातहरू पठाएँ, स्वीकार्नु ल। मैले तिमीलाई पत्र कोरिरहँदा मेरो मन एक तमासको भइरहेको छ। तिम्रो रेडियो प्रणय पत्र वाचनको झन्डै एक दशक लामो यो यात्रामा तिम्रा हरफसँगै कैयौं पटक रोएकी छु, कैयौं पटक हाँसेकी छु अनि कहिलेकाहीँ आफैभित्र विक्षिप्त भएकी छु। यसै बीचमा कैयौं पत्रहरू लेख्दै च्यात्दै गरिरहेँ। अझ यसो भनौं, तिम्रो निकट हुने यो मनको अभिलाषाहरू पटक पटक मारिरहेँ, यो सोचेर कि सरोवरसम्म पुग्न मसँग सुन्दर शब्द शिल्पीहरू गाँच्ने क्षमता छैन। तर आज मनमा बलियो आँट जगाएर पत्र सम्बोधन गरिरहेछु, केवल आफूलाई एक अजनबी भन्दा बढी तिम्रै रेडियो पत्रको एक नियमित श्रोता भन्नका खातिर। तिम्रो प्रणय पत्र सुनाउन आउने हरेक बुधबारे रातहरूको व्यग्र प्रतीक्षा रहन्छ सधैँ सधैँ। साँचो भनौँ, यो मन तिमीलाई सुन्नमै अभ्यस्त भएको छ। तर नि सरोवर, अचेल यी मनका अनौठा बहकाईहरू बहकिरहन्छन्। यसको परिणति तिम्रो रेडियो पत्र हो या अरू केही, म बिल्कुलै ठम्याउन सक्दिनँ, सक्दै सक्दिनँ। जब जब तिमीले रेडियो पत्रका हरफहरू सुनाउन सुरु गर्छौ, तब यी निस्तब्ध रातहरू छिचुल्दै छिचुल्दै तिम्रा यादहरू आउँछन्, सगर माथा झैँ चुलिन्छन् अनि मेरो मनलाई बिथोलेर खै कता हराउँछन् कुन्नी। हरेक बुधबारको रात तिमीले सरूलाई जुन हेर्न गरेका विनम्र आग्रहहरू अचेल अधुरा भएका छन् सरोवर, किनकि यी रातमा निष्फिक्री बहने बतासका बहावहरू मलाई शीतल लाग्दैनन् प्यारा, अनि लाग्दैनन् न्याना जुनका स्पर्शहरू पनि, किनकि तिम्रो दूरताको आभास गराइरहने यी सच्चा र बलिया प्रमाणहरू हुन् मेरा लागि। बरु हरेक बुधबार राति तिमीले सरूको नाउँमा लेखेर सुनाउने गरेका प्रेमिल हरफहरू र ती हरफमा तिमीलाई सुनिरहँदा तिमी भएर मेरो कल्पनामा समेटिन आउने तिम्रो प्यारो बिम्ब नै मेरा अनिदा रात काट्ने गतिलो माध्यम बनेका छन् र कल्पनामै समेटिन आउने तिम्रो तस्बिर मलाई निको लाग्न थालेको छ। हुन सक्छ तिम्रो यही तस्बिर नै सरूको मनमा अमिट बनेर रहेको छ। तिमीलाई यसरी नै युगौं युग सुनिरहन पाऊँ सरोवर, मेरो अनन्त यही चाहना। तिम्रो प्रेमिल पत्रको नियमित श्रोता स्वर्णिम सहयात्री, चापाकोट 1, रिभरसाइड, स्याङ्जा। सरू हजार चाहनाहरूलाई लत्याएर मन अलग बाटो भएर हिँड्न सक्दैन। आफ्नै मनले पनि त आफैसँग विद्रोह गर्छ नि, गर्दैन र? तिम्रो विश्वासले धोका दिएर म पनि त फरक बाटोमा उभिएको तिमीले पाउने छैनौ सरू। तिमी पर्खिरहेको देउरालीमा म उभिएको दिन तिम्रो आँखामा खुसीको आँसु भरिएको हुनेछ। तिम्रो अधरभरि छचल्किने हर्षहरूलाई टपक टपक टिप्नका लागि अधरहरूलाई नै अराउनेछु म। तिम्रो सङ्गी स्वर्णिमको चिठीले तिम्रो प्रतीक्षाको सघनता सम्झाउँछ सरू। म मिलन अमात्यको स्वर सुनाउँदै बिस्तारै बिदा हुन्छु। म स्टुडियोको माइक्रोफोनबाट बिस्तारै उठ्दै गर्दा तिमी सरोवरको तस्बिर छातीमा राखेर सुस्तारी बिछौनामा ढल्किनु। हुन्छ? हुन्छ भन न लाटी, हुन्छ भन। लौ त भाइ सरू, शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।
छैन तैरिन, म त थाले गैरिन, खोज्ने छैन तैरिन।